विदेशी पर्यटकको भारी बोक्ने पेसामा जीवन बिताएका भोजपुर षडानन्द नगरपालिका वडा नम्बर 9 का 72 वर्षीय समाजसेवी शुवास तामाङले गाउँमा विद्यालय स्थापना गर्नुभएको छ। करिब 35 वर्ष पर्यटकको भारी बोक्ने काम गरेका उहाँले 2046 सालमा चित्राले बारेर विद्यालय सञ्चालन सुरु गर्नुभएको थियो। उहाँले स्थापना गरेको विद्यालय हाल चन्द्र सूर्य माध्यमिक विद्यालयको नाममा सञ्चालनमा रहेको छ।
विद्यालय बनाउने सपना चाहिँ मेरो बुवाको हो। मेरो बुवा चाहिँ 2041 साल पुस 8 गते यो तुमलिङटारबाट उडेको प्लेन दुर्घटनामा परेर खस्नुभयो। उहाँको एउटा विद्यालय बनाउने एउटा सपना बोकेर हिँड्नु भएको थियो। त्यसपछि मैले उहाँको सपना पुरा गर्ने हिसाबले यो 2046 साल माघ 5 गते एउटा लालीगुराँस प्रावि भनेर मैले स्थापना गरेँ। अनि क्रमशः गर्दै भन्दै लाँदाखेरि आजसम्ममा अहिले मावि चलाइरहेको छ।
हाल विद्यालयमा करिब 300 विद्यार्थी अध्ययनरत रहेको विद्यालयका शिक्षक कुसुम तामाङले जानकारी दिनुभयो। भौगोलिक रूपमा विकट मानिने क्षेत्रमा विद्यालय स्थापना भएपछि धेरै बालबालिकाको भविष्य उज्यालो बनेको उहाँको भनाइ छ।
भनेको अलिकति शिक्षाको अनकन्टा ठाउँ नै हो। भूगोलको हिसाबले पनि अथवा यहाँको परिवेश भन्दा बलले पनि अब विकट थियो।
तपाईँलाई के थाहा छ, साथीहरूले युट्युब हेर्नुभयो, युट्युबमा के हेर्नु, यहाँ सुन्नुहोस्, युट्युबमा तपाईँले के हेर्नुभयो भने एउटा क्याप्टेन तपाईँको चाहिँ पाइलट जो गिरी त्यति हेर्नु पर्यो।
जुन ठाउँमा अहिले अब चाहिँ उहाँले जुन विद्यालय 2046 साल माघ 5 गते होला एउटा चित्रको गोठमा 10-12 जना बच्चा लिएर चाहिँ एउटा सुरुवात गर्नुभयो।
सुन्नुहोस्, उसले तपाईँलाई चाहिँ तल दैनिक
त्यसले गर्दा हजुर मलाई चाहिँ जहाँसम्म उहाँको योगदान चाहिँ अब अपरिहार्य छ भन्नुपर्छ यो ठाउँमा।
अनि कहिले कहिले तपाईँलाई विधाहरू सिकाउने। तपाईँले के जान्नुपर्छ भने हवाईजहाजको फोटो पनि युट्युबले जान्नु पर्यो, तपाईँको हातले लेख्न जान्नु पर्यो, अनि विद्यार्थीलाई बनाइदिनुहोस् न।
र उहाँले अब दिनुभयो त्यसै अब अहिले लगभग 800-700-800 विद्यार्थी एससी गरेर गइसक्यो।
ल यसरी धेरै पैसा पर्दैन, सुन्नुहोस्, सबै विद्यार्थीहरू एकपल्ट सुन्नुहोस्, बेला तुमलिङजी, तुमलिङ फेल हो भने तपाईँलाई चाहिँ
धेरै विद्यार्थीहरूले टाढा टाढा गएर धाएर पढ्नु पर्थ्यो भने अहिले चाहिँ अब यहीँबाट नै अब सामान्य अब शिक्षा लिन, सामान्य शिक्षा भनौँ न, एसईसम्मको शिक्षा लिन पाइरहेछ छ।
सुन्नुहोस्, धेरै गर्नु पर्दैन कि तपाईँहरूले। अर्को तपाईँलाई चाहिँ यसरी गर्ने स्टिकिङ गोली ल्याइदिनुहोस् कहिले कहिले बच्चाहरूलाई तपाईँले।
त्यसले गर्दा मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँको then चाहिँ अब राम्रै छ यो ठाउँ।
सामान्य परिवारमा जन्मिएर पनि शिक्षा क्षेत्रमा तामाङले पुर्याएको योगदान उदाहरणीय रहेको स्थानीयको धारणा रहेको छ।